मिल्दैन होला हैन, हुँदो छ भनेर।
जुन हामीले चाहिँ सुरुमा चाहिँ जानुभन्दा अगाडि हामीले भनेको थियौँ, हामीले अल्टिमेटली हाम्रो 13 साउथ एसियन गेमको लागि तयारी हो र त्यहाँ हामी किर्गिस्तान ताजिकिस्तानलाई चाहिँ बिट गरेर उज्बेकिस्तानसँग फाइनल खेल्छौँ भन्ने कुरा आएको थियो। उज्बेकिस्तान हामीभन्दा ऱ्याङ्किङमा पनि टेक्निकल ट्याक्टिकल पनि अलिकति माथि भएको टिमले गर्दाखेरि, तर जुन चाहिँ खेलाडीहरूले जुन जुझारुपन देखाए, जुन स्पिरिट देखाए, त्यसले चाहिँ अझ आश जगाइदिएको छ। अझ पनि धेरै कुराहरू चाहिँ हामीले सुधार गर्नुपर्ने देखिन्छ। डिफेन्सिभ जोनमा चाहिँ अलिकति वर्क गर्नुपर्ने देखिन्छ। डिफेन्स र चाहिँ गोलकिपरको अन्डरस्ट्यान्डिङमा अलिकति वर्क गर्नुपर्ने देखिन्छ। समग्र हेर्दाखेरि यो तिनवटा म्याच चाहिँ फ्रुटफुलै भयो साउथ एसियन गेमको लागि।
जानुभन्दा अगाडि साउथ एसियनको लागि प्र्याक्टिसको लागि रूपमा ल्याएको छौँ भनेर भन्नुभएको थियो। अब यसबाट चाहिँ हामीले के सिक्यौँ? प्लेयर इन्डिभिजुअली प्लेयरहरू कस्तो कहाँनिर को अलि राम्रो देखियो?
त्यही हो, हामीले चाहिँ विकनेसेसहरू चाहिँ केलाउने मौका पायौँ। जुन मैले साफ च्याम्पियनसिप पछाडिको रिपोर्टमा पनि चाहिँ मैले चाहिँ डिफेन्सिभमा अलिकति मैले चाहिँ काम गर्न नसकेको देखेको थिएँ। योचोटि पनि अझ बढी काम गर्नुपर्ने देखिन्छ मैले देखेँ डिफेन्सिभ अर्गनाइजेसनमा र गोलकिपर र डिफेन्सको जुन अन्डरस्ट्यान्डिङको पाटो छ त्यसमा पनि अझ बढी वर्क गर्नुपर्ने देखिन्छ। अब फिनिसिङको कुरा गर्दा फेरि योचोटि अब सावित्राले चाहिँ फिनिसिङमा सुधार गरेको देखिएको छ। त्यसपछि निरुको फिनिसिङमा अलिकति सुधारिएको देखिन्छ, तर पनि अझ बढी चाहिँ हामीले चाहिँ समग्र चाहिँ डिफेन्सदेखि मिडफिल्ड एट्याकिङमा अलिकति काम गर्नुपर्ने।
गोलकिपरको चाहिँ पर्फर्मेन्स कस्तो रह्यो?
समग्र रूपमा हेर्दाखेरि उसले चाहिँ जुन उज्बेकिस्तानसँग चाहिँ जुन सेभहरू गरेको थियो उसले राम्रो गरेको थियो, तर जुन फाइनलमा चाहिँ दुई तिनवटा सेभ गरे पनि उसको एक दुईवटा कुराहरूमा चाहिँ जुन चाहिँ टाइमिङका कुराहरू छ, जुन चाहिँ एयर बलमा चाहिँ डिलिङ गर्ने कुराहरू छ, त्यसमा चाहिँ अझ सुधार गर्नुपर्ने देखिन्छ।
यो निरुको जुन सुरुमै घाइते भयो नि, त्यसपछि कतिको प्रेसर भयो? त्यहाँ एक त टिम खेलाडी नै थोरै थियो होइन, सुरुमा घाइते हुँदा कतिको प्रेसर भयो कि कस्तो के रह्यो?
होइन, प्रेसर भएन। अब हामीसँग 18 जना प्लेयर समग्र रूपमा छ, त्यसकै लागि रिप्लेसमेन्ट भयो। एउटा क्याप्टेन सिनियर चाहिँ के अरे एक्सपिरियन्स प्लेयर अलिकति बाहिर निक्लिँदा चाहिँ अरू प्लेयरमा अलिकति चाहिँ फिल चाहिँ भएको थियो, तर त्यो फिल हुन दिएन सरले इन्ट्री भइसकेपछि।
अन्त्यमा दाइ, यो सधैँभरि हामी रनरअप भइरहेको छौँ, टाइटल जित्ने चाहिँ कहिले होला?
होइन, सबै कोचहरूले टिम ह्यान्डलिङ गरिसकेपछि टाइटल जित्ने नै हुन्छ। मेरो पनि टाइटल जित्ने नै थियो, टाइटल जित्नकै लागि गएको, तर कुन टिमसँग हामी खेल्दैछौँ भन्ने कुराहरू चाहिँ त्यसले हेक्का राख्छ जस्तो लाग्छ। उज्बेकिस्तानसँग चाहिँ 3-2 को चाहिँ मार्जिन भनेको चाहिँ 3-2, त्यो पनि एकदम हामीले चाहिँ राम्रो गेम खेलेर चाहिँ त्यो मार्जिन भनेको त्यो हाम्रो जित सरह हो, किनभने उज्बेकिस्तान चाहिँ ranking wise, technical tactical wise हामीभन्दा माथि हो। हामीले धेरै सुधार गरेको कुराहरू चाहिँ यो टुर्नामेन्टले देखाएको छ।
अन्त्यमा नेपाली फुटबल समर्थकलाई के भन्न चाहनुहुन्छ?
एउटा सोधौँ,
माया गरिराख्नुहोस्, यसरी नै माया दिइराख्नुहोस् होइन। खेलाडी चेलीहरूको चाहिँ हौसला बढाइदिन चाहिँ कन्जुसाइ नगर्नुहोस्। आगामी साउथ एसियन गेममा चाहिँ नेपालमा हुन गइरहेको साउथ एसियन गेममा चाहिँ राम्रो रिजल्ट दिने चाहिँ मैले पनि कोसिस गर्नेछु र मेरो सम्पूर्ण खेलाडीहरूले कोसिस गर्नेछ।
यही हाम्रो डिफेन्डर र गोलरक्षकको जुन प्रदर्शन छ नि यो टुर्नामेन्टमा, यसले हाम्रो सागमा कतिको चाहिँ तपाईँलाई प्रेसर आउँछ यही प्रदर्शनले?
यो प्रदर्शनले प्रेसर किन आउँदैन या आउँछ भनेपछि अब मैले यसलाई सुधार गरिनँ भने प्रेसर आउने हो। अब मैले मेरो कमी कमजोरी चाहिँ मैले केलाउने मौका पाइसकेपछि म त्यसलाई निरन्तर सुधार गर्दै लिएर जान्छु, त्यसले मलाई त्यति प्रेसर दिँदैन।